हेलो अनि नमस्कार मेरो सम्पूर्ण मेरो फ्रेन्ड्सहरूलाई। आज चाहिँ म पानी बनाउनु पऱ्यो यहाँ यसो। मेरो चाहिँ पानी बिग्रेछ नि त, अन्त त्यही हो, अब पानी जेजिएमको काम चाहिँ भयो, जल जीवन मिसनको, तर पानी चाहिँ अब त्यस्तो राम्रो बनाएको छैन हो। अब के गर्नु, कम्प्लेन पनि कता गरिबस्नु, अन्त पानी बिग्रिन्छ। अनि आज चाहिँ आफै यसो बनाऊँ भनेर नि। अन्त पानी पनि अब यस्तै हो है। यहाँ आएर अब सफा गरेर, पानीको मन सफा गरेर चाहिँ मजाले पानी बनाउने। यहाँ चाहिँ हाम्रो चाहिँ पानी चाहिँ ठुलो छ, तर यो भित्रभित्र सिपेज भएर जान्छ यो मुढाहरूले, ढुङ्गाले गर्दा। अब यसलाई पल्टाएर तल ठक्कै बुच्चाएर चाहिँ यसलाई चाहिँ नाली काटेर मजाले बनाएर लाने। यहाँ चाहिँ हाम्रो वरिपरि छिमेकी छैन, यहाँ चाहिँ मेरो मात्रै घर भएकोले गर्दा है, अन्त म एक्लै बनाउनु पर्छ नि त। तर पानी चाहिँ ठुलो छ यहाँ चाहिँ, तपाईँको 40को, लगभग 40को पाइपमा भरि जस्तो आउने पानी छ। जहिले जहिले तपाईँको बसिबस्छ पानी है, एकदमै ठुलो छ। अन्त एक्लो घर भएकोले गर्दा कसै बनाउँदैन पनि, बिग्रियो भने कसैसँग पानीको लागि डिस्कस गर्नु पनि पर्दैन, अन्त आफै बनाउनु पर्छ नि त। ल गाइस, यस्तै छ अब पानी, बस्तीको जिन्दगी हो, पानी बनाउनु पर्छ कोही बेला के हो के हो। अन्त केटाकेटीले बनाउनु सक्दैन, अन्त आएर चाहिँ पानी पनि बनाइसकेँ। ल गाइस, फिनिसिङ भएँ। र गाइस, मैले चाहिँ पानी बनाइसकेँ। अब म तपाईँहरूलाई देखाउँछु है, फाइनल लुक्स भनौँ न। पानी चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ यसरी छ। अब यहाँबाट काटेर त्यहाँ बनाएँ हो। यहाँबाट अब पानी चाहिँ ठुलो छ। अब यहाँबाट लगेर गएर ठक्कै तपाईँको अब सानो सानो चाहिँ पावर हाउसै चल्ने खालको छ। तपाईँको यहाँ त मैले पानीको मनमा हालेको छु। यहाँ चाहिँ कसैलाई केही छैन टेन्सन। अन्त यहाँबाट चाहिँ मेरो ठक्कै यहाँ दुईवटा लाबरको पाइपबाट चाहिँ यो चाहिँ यहाँ तल ट्याङ्कीमा हालेको छु। अन्त यहाँबाट चाहिँ तपाईँको तल मनमा जान्छ, यहाँबाट चाहिँ तपाईँको सिधा पर ठुलो ट्याङ्कीमा, रिजर्भ ट्याङ्कीमा जान्छ। अन्त यहाँ चाहिँ एकदमै ठुलो छ पानी। अब के गर्नु, यस्तै छ हाम्रोतिर चाहिँ पानीको मुहान। तपाईँहरूकोतिर कस्तो छ है? पानी मजाले बनाउनुपर्छ, पानी सफा बनाउनुपर्छ। अब यो जेजिएमले बनाएको पानीको ट्याङ्की हो। अब यसमा कसलाई के भन्नु होइन, अब आफैले खाने हो, त्यही भएर कसैसँग रिसाउने पनि होइन। यो पानी तपाईँले मैला देख्नुहुँदैछ, तर यो चाहिँ अहिले बनाएको मैले। अन्त यहाँ 20को पाइप हालिदिनु भएको छ, अति नै सुन्दर प्रकारले है। हाम्रो सरदार बाबुहरूले, अब के भन्नु, सरदार बाबु है भनौँ न, गाउँका सरदार बाबुले लगाइदिनु भएको पानीको जेजिएमको, अति नै सुन्दर प्रकारले गर्नुभएको छ काम चाहिँ। तर अब के भन्नु, मितको गोरु मरे मेरो मनमै छ भने जस्तो अब के गर्नु, अब पानी यस्तै छ, यसरी बनाइरहेछ। अन्त खाँदैछौँ बनाएर दुःख सुख। त्यसो आजको भिडियो चाहिँ मैले तपाईँलाई यसो बनाइदिएको नि। ल गाइस, कस्तो के लाग्छ है तपाईँहरूलाई, अल्छी पनि लाग्छ होला यसको पानीको यो के हो भिडियो यस्तो खालि मात्रै भनेर। तर कोही कोही बेला चाहिँ यस्तो यो अर्ग्यानिक भिडियो पनि त बनाउनु पर्छ नि त तपाईँहरूलाई, यसो पानीको मुहानहरू बनाएको यस्ता त्यता सफा, त्यही भन्ने चाहिँ मैले देखाइदिएको नि तपाईँहरूलाई। यहीँ एकदमै मजाले भइरहेछ। अन्त अब यहाँबाट उता चाहिँ अलिअलि पानी बनाउँदै जाँदा चाहिँ मलाई बेला बेला झोँक चले जस्तै गर्छ। अन्त मैले अलिअलि के के पनि बनाएको छु, हेर्नुहोस् है कन्टिन्यू। ल गाइस, मैले चाहिँ पानी बनाइसकेँ। तपाईँहरूलाई पनि अल्छी लाग्छ होला हौ यसको भ्लग पनि, खालि पानी बनाएको के, घरि दाउराको के। तर यो चाहिँ किन बनाएको भने यहाँ चाहिँ पानी चाहिँ यहाँ यस्तो छ हो। अन्त यहाँ चाहिँ तपाईँहरूकोतिर चाहिँ कस्तो छ? हाम्रो चाहिँ यहाँ यो चाहिँ जेजिएमको पानीको ट्याङ्की हो। सक्यो, उहिले बनाइदिएको भए त हुन्थ्यो हो, बनाइदिएन। यो पुरानोमै यतिकै ट्यापिङ गर्यो। उता ल पाइप चाहिँ लगाइदिएको छ, 20-25को पाइप हो। अन्त ट्याङ्की चाहिँ यस्तो छ है, 90 वर्ष पुगेको बाजेको दाँत जस्तो बनाइदिइरहेछ हो। झ्याउ पलाएर यी भत्किएर। यो चाहिँ म एक्लैको हो। अन्त यो चाहिँ हाम्रै गाउँको सरदारले गर्नुभएको काम। उहाँहरूले एकदम दामी गर्नुभयो। सायद उहाँहरूको बिल पनि भएको छैन होला हो।
कमाल है यार। कैसे कैसे लोग रहते हैं यार यहाँ पर। साला तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाएगा, बता रहे हैं हम।
पानी चाहिँ यस्तै बनाइदिएको छ। अन्त यहाँ अब यहाँ चाहिँ म चाहिँ एक्लै हो, त पानी चाहिँ यहाँ मेरोमा चाहिँ ठुलो आउँछ। तपाईँको 40को पाइपमा चाहिँ भरि जस्तो आउँछ पानी चाहिँ, तर पनि केही छैन। तर हाम्रो चाहिँ यहाँ गाउँकोले चाहिँ अलिक मेरोपट्टिको चाहिँ अलिक अथवै बनाइदिएको छ।
चीटिंग करता है तू, चीटिंग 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 करता है तू।
अरूको त बिचरा पानीको मन त मले देख्दा चाहिँ हाम्रो सरदारले चाहिँ झोलामा सिमेन्ट बोकेर आउँदै थियो। झोला बोराको आधी बोरा सिमेन्ट लिएर बिहान जाँदा आउँदै थियो, बेलुका आउँदा त ट्याङ्की पनि सेट गरिसकेछ हो। त म त्यो भिडियो चाहिँ म देखाउँदिनँ तपाईँहरूलाई हो। अन्त त्यही हो नि, गाउँको सरदारलाई काम दियो भने चाहिँ अब कसले भने चाहिँ मलामी घटाउनु मात्रै हो। अब भन्यो भने नराम्रो हुन्छ, छुलिया हुन्छ। अन्त जो मान्छे सत्यमा बोल्छ त्यो त फेरि छुलिया पो हुन्छ।
चुप, बिल्कुल चुप।
जो मान्छे दही चिउरे हुन्छ त्यो चाहिँ एकदम भेरी गुड ओके भन्छ हो।
झूठ बोलो, झूठ बोलो, झूठ बोलो, बार बार बोलो, बार बार बोलो, बार बार बोलो, हर जगह पे बोलो और जोर जोर।
यस्तै छ है ल गाइस। अन्त म चाहिँ पानी बनाउनु आएको। अन्त हर्टिकल्चरको मिटिङमा बोलाएको थियो याङगाङ। अन्त त्यहाँ गएर आउँदा चाहिँ यसो अलिअलि मटर आलु रोपेको छु, पानी पो लगाउनु पऱ्यो नि त, पानी छैन। केटाकेटीले बनाउनु सक्दैन, अन्त म आफै आएर बनाएर गएको, फर्केको। ल गाइस हुन्छ, तपाईँहरूलाई अल्छी लाग्छ होला, यस्तै हो भिडियो बस्तीको। ल हुन्छ, बाई, फेरि भेटौँ होला।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।